फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना जनप्रतिनिधि, उहाँ चाहिँ रौतहट जिल्लाको राजपुर नगरपालिकाको जनमत पार्टीको पूर्व नगर अध्यक्ष हुनुहुन्छ, जनमत पार्टीको फिराज अहमद। उहाँसँग आज हामीले त्यहाँको जनताका समस्या, उहाँको राजनीतिको सुरुवात र विद्युतीकरण तथा सिँचाइका सम्बन्धमा उहाँले गर्दै गरेको योगदानका बारेमा हामीले चर्चा गर्नेछौँ र उहाँको राजनीति वृत्ति विकास कसरी अगाडि बढिरहेको छ र उहाँ एउटा व्यावसायिक साथसाथै युवा नेतृत्व पनि हुनुहुन्छ र रौतहट र राजपुर नगरपालिका केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै हुन्छ।
अनि यति बेलाको चाहिँ राजधानी यात्रा के कति कारणले गर्नुभएको थियो अनि तपाईँको त्यसको जनमत पार्टीमा यहाँको राजनीतिक सुरुवात चाहिँ के कारणले सुरु भयो, त्यहाँबाट सुरु गरौँ न।
सबसे पहिला म मदरसा लाइनबाट म पढेको छु व्यक्ति। अनि फेरि म यो मेरो पसल पनि छ इलेक्ट्रिसियनको, म पनि मिस्त्री पनि छु। अनि म बिजनेस गरिरहेको छु।
हजुर,
अनि बिजनेसमा हाम्रो धेरै मेरो सोच आयो से पैसा त जहिले पनि बिजनेस गरेपछि म कमाउँछु, अनि बिजनेस पछि पैसा कमाएर अनि जनताको समस्याको समाधान त हामीले गर्नु त सक्दैन। त हामीले सोच्नुभयो से राजनीति त गरेपछि जनताको समस्या समाधान त गर्नु सक्छु, त्यही कारणलाई म पार्टीमा आयो।
तराईको राजनीतिमा जुन खालको नयाँ आगमन छ जनमतको, जनमत आइसकेपछि तराईवासीलाई होइन, तराईवासीलाई पाएको अन्तर के हो अनि यहाँको आफ्नै राजपुर नगरपालिकामा र चाहिँ रौतहटमा राख्ने अर्थ जनमतले के छ अलिकति बताइदिनु।
अब खास गरी रौतहट जिल्लामा राजपुर नगरपालिकामा जनमत पार्टीको अनि जनमत पार्टीको त जे के भनिरहेछ सो जनमत पार्टीको अहिले अवस्था कमजोर छ। त्यहाँ राजनीति गर्नको लागि रौतहट जिल्लामा बहुमतै छैन जनमतको। बहुमत हुँदाखेरि फेरि राम्रो हुन्थ्यो, अनि अहिले त छैन।
हजुर हजुर
अनि सुरुवात छ रौतहटमा, हामीलाई लाग्छ रौतहट जिल्लामा अनि जनमतको धेरै अगाडि गइरहेछ अनि बढिन्छ, कहिले पनि घट्न सक्दैन जनमत।
हजुर हजुर। अनि यहाँले जुन रौतहटको राजपुरवासीलाई सिँचाइ र विद्युतीकरणमा आफूले पुर्याएको योगदानको चर्चा गर्दै हुनुहुन्थ्यो, त्यसलाई एकचोटि फेरि अब आम पब्लिकले बुझ्ने भाषामा कसरी काम गरिरहनु भएको छ अलिकति बताइदिनु।
अब खास गरी रौतहट जिल्लाको समस्या हो, मगर खास गरी यो राजपुर नगरपालिकाको धेरै समस्या हो। राजपुरको किसानहरूको लागि धेरै समस्या हो। समस्या यो हो से अनि सरेमा गाउँ गाउँमा अनि लाइनको व्यवस्था छैन, अनि स्टेट बोर्डिङको पनि व्यवस्था छैन। अनि लाइनमा के छ अनि बिजुली त्यहाँ राजपुर नगरपालिकामा खास गरी अनि बिजुली अनि 10 बजे कटिरहेछ त भोलि बिहान अनि 6 बजे 7 बजेसम्म आइरहेछ। अनि यस्तो त जनताको त गाह्रो हुन्छ।
हजुर। अनि त्यो त गाह्रो त हुन्छ, तर त्यसलाई समाधान गर्ने उपाय यहाँले देखेको उपाय चाहिँ के हो?
एउटा मेरो यही म रिक्वेस्ट गर्दैछु, अनि म त जितेको त छैन नि, अनि म राजनीति त गरिरहेछु। अनि अब म नेपाल सरकारलाई अनि केन्द्रीय र प्रदेश सरकार से म रिक्वेस्ट गरिरहेछु से अनि जनताको समस्या सुल्झाउनु अनि नेतृत्व गर्नको अवस्था यो छ हामीहरूको जनताको अब मान के अरे के भनिरहेछ, पसलमा गएर अनि कुनै सामान हामी खरिद्दाखेरि अनि 10 चोटि हेरेपछि हामीहरू खरिदिरहेछु।
हजुर।
अनि म जनतालाई म यो विचार दिन चाहिरहेछु, अनि कुनै पनि भोटको समयमा गएपछि भोट माग्नको लागि अनि जनताले अनि ओसँग सवाल गर्नुहोस् से हामीहरूको अनि दुःख परेपछि तपाईँ साथ दिने हो कि नदिने हो, मुसिबत आएपछि दिने हो कि नदिने हो।
हजुर।
त्यस्तै अगर जनताले अगर यस्तो अवस्था गर्नुपर्छ भने त्यो जनताको हकमा अनि कुनै पनि राजनीति गर्नको लागि गाह्रो हुन्छ अनि जनताको पनि राम्रो हुन्छ।
अनि तपाईँ चाहिँ अब दुःख सुख चाहिँ हरेक टाइम चाहिँ जनतासँग जानुहुन्छ, यसको अर्थ तपाईँ आफै सम्भव छ गइरहनुहुन्छ?
म त त्यही गाउँको जन्मेको हो, मेरो उमेर भयो 29 वर्ष। म त्यहीँ बसेको, म त्यहीँ पढाइ गरेको, म त्यहीँ बिजनेस पनि गरेको, म गर्दा आइरहेछु। अनि त्यहाँको म सबै अवस्था भेटभाट सबै गरिरहेको छु। अनि सबै यानि गाउँको समस्या, बाटोको समस्या, धेरै समस्या पनि छ हाम्रो राजपुर नगरपालिकामा।
अब यहाँले आफ्नो नगर कमिटीको अध्यक्ष भइरहँदा आफ्नो कार्यकालमा जनमत पार्टीको चाहिँ आफ्नो भोगाई, पार्टीको नगर कमिटी अध्यक्ष भइरहँदाको भोगाईलाई चाहिँ कसरी चाहिँ अलिकति अरू सामु चाहिँ अलिकति चित्र बताइदिनु न, आफूले भोगेको।
अब राजपुरमा खास गरी राजनीति गर्ने अनि दुई पार्टी ठुलो पार्टी छ, अनि एउटा एमाले अनि एउटा नेपाली काङ्ग्रेस। अनि त्यहाँ के छ अनि कुनै पार्टीको त्यहाँ जमाउने धेरै गाह्रो छ। अनि फेरि म धेरै रिक्वेस्ट गरेर सबै वार्डमा गएर अनि जनमतको भूमिका निभाएर अनि जनमत बनाएको छु। अनि जनमतको अनि हाम्रो कलाकारमा के थियो अध्यक्षमा अनि हाम्रो प्रदेशमा सरकार थिएन, अनि केन्द्रमा पनि सबै जनता पनि हेरिरहेछ।
हजुर।
अनि यो चुनाव त यस्तो से सरकार गठबन्धन टिकिरहेको छैन, टिकेपछि कुनै काम हुन्छ, टिके नपछि के काम हुन्छ।
अब यहाँले नेपाली काङ्ग्रेस छ, एमाले छ भन्नुभयो, तर रौतहट भनेको त एकीकृत समाजवादीको अखाडा पनि हो एक ढङ्गले, सँगसँगै मधेसमा राजनीति जसपाको पनि छ। त्यो विषयलाई त यहाँले उजागर गर्नु भएन, किन चाहिँ नगर्नु भएको?
उपेन्द्र यादवको अब खास गरी उपेन्द्र यादवको छ, हाम्रो राजपुर नगरपालिकामा छलफल छैन। खास गरी म आफ्नो राजपुर नगरपालिकाबाट म यो विचार राख्नुभयो अनि राजपुर नगरपालिकामा खास गरी छैन।
ए, उहाँ त्यति वर्चस्व छैन। अनि राजपुर मा चाहिँ सबभन्दा वर्चस्व यहाँको कुरा चाहिँ जनमतको चाहिँ वर्चस्व छ भन्ने हो।
जनमतको छ, अनि नेपाली काङ्ग्रेसको पनि छ, अनि एमालेको पनि छ।
हजुर। अब यो निर्वाचन जुन आउँछ यस पछाडिकोमा, अनि जनमत पार्टीको तयारी तपाईँको आफ्नो राजपुरमा चाहिँ कस्तो छ, कसरी चाहिँ तपाईँले राजनीतिलाई चाहिँ निहालिरहनु भएको छ, कसरी होमवर्क गरिरहनु भएको छ?
अनि यो आउँदाखेरि हाम्रो जनमत पार्टीको अनि 60% अहिले अनि विजयको लागि हामी तयार गरेको छौँ, अनि 40% मात्र बाँकी छ गर्नको लागि।
अघि यहाँले जुन खालको विद्युतीकरण र सिँचाइको मुद्दालाई ठुलो रूपमा उठाउनु भएको छ, त्यसलाई एकचोटि अलिकति यहाँले सिँचाइको त कुरा गर्नुभयो, अलिकति विद्युतीकरणलाई चाहिँ विद्युतीकरणको अवस्था र यहाँले चाहिँ भोलि त्यसलाई रूपान्तरण गर्ने, चेन्ज गर्ने, बदल्ने कुरा चाहिँ अलिकति बताइदिनु न, यहाँको कन्सेप्ट के हो?
म नेपाल सरकारलाई म रिक्वेस्ट गरिरहेको छु अनि कृषिको समस्या सुल्झाउ, अनि के किसान भने हामीहरूको खाना दिने मान्छे हो के, त्यही मान्छेको हामीहरू अगर ध्यान नदिएपछि त धेरै गाह्रो हुन्छ। अनि खेतमा गेहूँ दाल सबै उब्जिरहेछ, अनि त्यसको सुविधा त हामीहरूको गर्नु सक्छु। अनि आवाज उठाएपछि अनि त हामी त सरकारमा छु, अनि आवाज उठाएपछि के हुन्छ, अनि वो पनि हेरिरहेछ। अनि हेरेपछि अनि उसलाई पनि थाहा छ से आवाज उठाउनु भयो। अनि कुनै नेताहरू कार्यकर्ताहरू अनि जनताको किसानको काम गर्दाखेरि काम गरेपछि अनि जनताको किसानको राम्रो भएपछि हामीलाई पनि खुसी लाग्छ, जनताको त भयो काम।
हजुर। हजुर। अहिले पनि त यहाँको आफ्नो राजपुरमा राजिक आलमको उहाँ काङ्ग्रेसको हुनुहुन्छ होइन मेयर, अनि यहाँले जुन काम गर्न खोज्नु भएको छ आफ्नै स्रोत त छैन नि होइन, आफ्नो रिसोर्स छैन, स्रोत नहुँदाखेरि कसरी काम गर्न सक्नुहुन्छ एकचोटि बताइदिनु न।
अब म त एउटा युवा खालको छु, युवा एउटा नेतृत्व गरिरहेछु।
हजुर।
अनि नेतृत्व गरिरहेछु भने अनि युवा देशको एउटा शान हो, देशको एउटा शान हो युवा।
हजुर।
युवाको आवाज उठाएपछि अनि हामीलाई लाग्छ से राजिक मेयरले गर्नुपर्छ, कुनै नेताले पनि गर्नुपर्छ। हाम्रो अब्दुल खानज्यू छ त्यो पनि गर्छ, हाम्रो सीके राउत पनि छ त्यो पनि गर्छ, अनि केपी ओली शर्माज्यू पनि छ त्यो पनि गर्छ, के भनिरहेछ एउटा प्रचण्ड पनि छ त्यो पनि गर्छ।
मैले भन्न खोजेको यहाँ अहिले मध्य प्रदेशको सरकारमा जनमत भएको अवस्थामा त यहाँले आफ्नो पार्टीको अध्यक्षलाई रिक्वेस्ट गरेर स्रोत जुटाएर पनि त काम गर्न सक्नुहुन्छ। यहाँलाई अहिले त राम्रो चाहिँ टाइम छ नि, छैन?
छ।
अनि त्यसमा चाहिँ म यसरी काम गर्छु भन्ने यहाँले सोचेको कुरा के हो भनिदिनु न जनतालाई।
म त यो छ नि, म प्रदेशमा रिक्वेस्ट गरेर म त्यो छ नि अहिलेको त अब बजेट त छुट्टै भयो, अब आउँदाखेरि बजेट म योजना हाल्छु अनि जनताको समस्याको लागि।
यसपालि चाहिँ किन नहाल्नु भएको त?
यसपालि हाम्रो के थियो, राजनीतिमा अलिकति ढिलो भयो हामीहरू कुनै काममा, अनि जब तक कामै तमाम भयो यानि के अरे पुरा योजना छ नि बुझाउनुको एक दिन बाँकी थियो, अनि म गयो गयो जब बन्द भयो
होइन, आखिर त पुसमा पनि त फेरि चाहिँ पुनर्विचार हुन्छ पुसतिर होइन, अर्धमासिक होइन, त्यसमा तपाईँले उ गर्न सक्नुहुन्छ।
त पुस
अहिले चाहिँ जनमतको जुन खालको माहौल बनेको छ अहिले नगरे तपाईँ कहिले गर्नुहुन्छ भनेर मैले यहाँ प्रश्न गरेँ।
योजना हाल्छु। अब आउँदाखेरि म हाल्छु, योजना हाल्छु यो कृषिको लागि, किसानको लागि।
हजुर।
अनि डर पनि लागिरहेछ, यो डर लागिरहेछ से सरकार पनि टिकिरहेको छैन। अनि त्यसको लागि म जनतालाई म रिक्वेस्ट गर्न त म नेपाल सरकार अनि केन्द्र सरकारलाई त म त गर्छु। अनि के छ पार्टीमा आज म रिक्वेस्ट गर्छु, म झुटा पनि जनतासँग म हुन्छु, काम न अगर मान के भन्छ। अनि पार्टीको अहिले गठबन्धन छ, पछि टुटेपछि एक महिनापछि 15 दिनपछि टुटेपछि अनि हाम्रो हातमा त कुनै छैन, त त्यसको लागि म भन्न चाहिरहेको छैन के।
अब हजुर। यहाँ एकजना नगर कमिटीको होइन, राजपुरको पूर्व अध्यक्ष हुनुभयो जनमत पार्टीको, यहाँको राजनीतिक वृत्ति विकास कसरी अगाडि बढ्दैछ, भविष्यमा यहाँलाई पार्टीले चाहिँ कुन भूमिकामा चाहिँ राख्दैछ या तपाईँ केमा चाहिँ काम गरिरहनु भएको छ अबका दिनमा यो नगर कमिटी अध्यक्षपछि?
अब हेर्नुहोस् न, अब जसरी व्यवस्था देखिन्छ त्यस्तो हामीहरू जनताको लागि हामी गर्न तयार छु अनि गर्छु। अनि बिजनेसबाट हो यानि कुनैबाट हो हामी गरिरहेछु अनि गर्छु।
यहाँलाई अन्तिमतिर, कार्यक्रमको अन्तिमतिर यहाँले कुनै राज्य संयन्त्र, केन्द्रीय सरकार, प्रदेश सरकार अनि शीर्ष नेताहरू, शीर्ष पार्टीहरू कसैलाई केही भन्न खोजेको यस्तो गरिदियोस् भन्ने चाहिँ त्यस्तो केही कुरा छ?
म पहिल्यै भनेको छु अनि नेपाल सरकार अनि जो केन्द्र र प्रदेश सरकारसँग म रिक्वेस्ट गर्छु अनि जनताको समस्या सुल्झाउनु त्यसको हातमा सबै छ। म त्यही भन्न चाहिरहेको छु, बस मात्र त्यही छ मेरो कुरा।
यहाँको अब रौतहट बाहेक अथवा चाहिँ राजपुर बाहेक, रौतहट बाहेक सिङ्गो मधेस प्रदेशमा अहिलेको जनमत पार्टीको चाहिँ अहिलेको माहौललाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ, कस्तो छ माहौल?
माहौल त अनि के छ, 2 नम्बर प्रदेशमा हाम्रो माहौल जनमतको बढिरहेछ। अनि अगाडिको दिनमा अनि हाम्रो चान्स छ, 80% चान्स छ से हामी फुल बहुमतले अनि 2 नम्बर प्रदेशमा सरकार बनाउने तयारी गरे हुन्छ।
2084 वा अपकमिङ आउने चुनावमा चाहिँ यहाँको जनमतको चाहिँ आकार कस्तो हुन्छ भन्ने लाग्छ तपाईँलाई?
2084मा
केही भन्ने यसमा भन्ने विचार छ?
लाग्छ चाहिँ हामीहरूको पनि 2 नम्बर प्रदेशमा सरकार हुन्छ।
अनि अन्तिममा जाँदा जाँदै यहाँले आफ्नो राजपुरवासी वा रौतहटवासी अथवा चाहिँ सिङ्गो चाहिँ देशवासी नागरिकहरूलाई कसैलाई केही भन्न खोजेको कुरा छ?
म यही रिक्वेस्ट गरिरहेको छु से जनताको लागि, जनताले
हजुर।
भोट दिन पछि दिँदाखेरि पहिला सवाल गर्नुहोस्, सवाल गरेपछि अनि भोट हाल्नुहोस्। से आफ्नो भविष्य बनाउनको लागि जनताको हातमा छ। एक भोट धेरै किम्ती छ। एउटा भोटलाई कुनै नेता अनि विजय पनि हुन्छ, अनि कुनै नेता के अरे निस्किन पनि छ, यानि हार्न
हजुर। अब अन्तिममा यहाँले आफ्नो चाहिँ 8 वर्षदेखि अनवरत रूपमा जनमतको लागि यहाँको योगदान छ भनेर त्यो योगदान गरेको कुरा, आफ्नो सङ्घर्षको कथा यहाँले केही भन्न खोजेको छ?
पनि।
म यस्तो यस्तो गरेर मैले यति धेरै योगदान गरेँ जनमतलाई भन्ने?
अब सबैलाई त थाहै छ अनि कति म योगदान गरेको छु क्या। अनि सबै पार्टीमा त सबैलाई त थाहा छ से नगर कमिटी बनाएपछि नगरमा गएपछि अनि जहाँ मान्छे नभेटेपछि कुनै नेता नभेटेपछि अनि हामीलाई कुरा भयो अनि हामी भन्नुभयो अनि सबैलाई थाहै छ। अनि सिके राउतजी पनिलाई थाहा छ, अनि अब्दुलजी पनिलाई थाहा छ, अनि अनिताजीसँगलाई थाहा छ, अनि बसन्तजी छ नि, सबैलाई थाहै छ।
यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँको जिल्लावासी र नगरवासी होइन नागरिकहरूको पनि चाहिँ राम्रो भलाइ होस् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सेख फिराज अहमद हुनुहुन्थ्यो। उहाँ चाहिँ रौतहटको राजपुर नगरपालिकाका जनमत पार्टीका पूर्व नगर कमिटी अध्यक्ष। उहाँसँग यो रौतहट र राजपुर केन्द्रित विकासको कुराकानी, उहाँ जस्तो युवा नेतृत्वको चाहिँ देशलाई खाँचो छ र उहाँले कसरी चाहिँ आफ्नो भूमिका निभाइरहनु भएको छ भनेर यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। यो सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.